डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार सरकारले अध्यादेश मार्फत चिकित्सा शिक्षा विधेयक ल्याउन सकेन। सरकारको मुख्य सचिवमा लोकदर्शन रेग्मी बढुवा। पूर्व अर्थ सचिव युवराज भूषाल राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नयाँ सीईओ नियुक्त, पोखरेलको राजीनामा स्वीकृत। आधुनिक समाज निर्माणका क्रममा उत्सर्जित कार्बन डाइअक्साइडका कारण समुद्री जीव सङ्कटमा पर्दै गएको एक अध्ययनको निष्कर्ष। र एभरेस्ट प्रिमियर लिग EPL को खेलाडी चयन प्रक्रिया आज सुरु हुँदै 90 खेलाडी अक्सनमा। नमस्कार, कान्तिपुर डायरीमा कमलासँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
डाक्टर गोविन्द केसीको 13औं अनसनका क्रममा भएको सहमति अनुसार सरकारले अध्यादेश मार्फत चिकित्सा शिक्षा विधेयक ल्याउन सकेन। डाक्टर केसीको माग अनुसार आजै सो विधेयक अध्यादेश मार्फत ल्याउने प्रतिबद्धता सरकारले जनाएको थियो। यद्यपि मन्त्री परिषदको आज बसेको बैठकमा अध्यादेशबाट सो विधेयक ल्याउने विषयमा सहमति जुटे पनि निर्णय भने नभएको सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। शिक्षा मन्त्रालयबाट हिजो अन्तिम रूप पाएको सो विधेयक उपप्रधान एवं शिक्षा मन्त्री गोपालमान श्रेष्ठले आजको बैठकमा पेश गर्नुभएको थियो। डाक्टर केसीको 13औं अनसन टुंग्याउन सरकारले अध्यादेशबाट राष्ट्रिय चिकित्सा विधेयक ल्याउन लागेको हो। त्यसअघि एमाले र माओवादी सांसदको विरोधका कारण चिकित्सा शिक्षा विधेयक संसदबाट भने पारित हुन सकेको थिएन। विधेयकमा काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज, विस्तारित कार्यक्रम र प्रतिष्ठान समेत खोल्न नपाइने उल्लेख छ। साथै एउटा विश्वविद्यालयले 5 वटा भन्दा बढी कलेजले सम्बन्धन दिन नपाउने व्यवस्था छ। यस्तै सरकारी र सार्वजनिक शिक्षण संस्थाले कम्तीमा 75% छात्रवृत्ति दिनुपर्ने विधेयकमा जनाइएको छ। यस्तै मेडिकल कलेजको आफ्नै अस्पताल 3 वर्ष पूर्ण रूपमा सञ्चालन भएको हुनुपर्ने उल्लेख छ।
सरकारले गृह सचिव लोकदर्शन रेग्मीलाई आज मुख्य सचिवमा नियुक्त गरेको छ। मुख्य सचिव राजेन्द्र किशोर छेत्रीले उमेर हदका कारण भोलिदेखि अनिवार्य अवकाश लिने भएपछि आज बिहान बसेको मन्त्री परिषद बैठकले रेग्मीलाई मुख्य सचिवमा बढुवा गरेको हो। बैठकले मोहन कृष्ण सापकोटालाई गृह मन्त्रालयमा तानेको छ। प्रधानमन्त्री कार्यालयका सचिव गैन्द्र प्रसाद उपाध्यायलाई लोकसेवा आयोगमा लगिएको छ भने मधु रेग्मीलाई शिक्षा मन्त्रालयमा सरुवा गरिएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतले जानकारी दिनुभयो।
सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सीईओमा युवराज भूषाललाई नियुक्त गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्रीपरिषद बैठकले प्राधिकरणको सीईओमा डाक्टर भूषाललाई नियुक्त गरेको हो। मन्त्रीपरिषदले गोविन्दराज पोखरेलको राजीनामा स्वीकृत गरेको छ। पोखरेलले गत शनिबार राजीनामा बुझाउनु भएको थियो।
निर्वाचन आयोगले मङ्सिर 10 गते पहिलो चरणमा हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत हिजो मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध उजुरी दिन आजको समय छुट्याएको छ। बिहान 10 देखि साँझ 5 बजेसम्म उम्मेद्वार विरुद्ध उजुरी दर्ताको समय छुट्याएको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणमा मङ्सिर 10 गते 32 जिल्लामा हुने निर्वाचनका लागि हिजो प्रतिनिधि सभाको 37 सदस्यतर्फ 320 र प्रदेशसभाको 74 सदस्यका लागि 482 जनाको उम्मेदवारी परेको थियो। आज दाबी विरोधको उजुरी सङ्कलन गरी भोलि बिहान 10 देखि 5 बजेसम्म जाँचबुझ गरी निर्णय गर्ने निर्वाचन कार्यतालिका छ। भोलि अपराह्न 3 देखि 5 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने आयोगले नाम फिर्ताका लागि बिहिबार बिहान 10 देखि दिउँसो 1 बजेसम्मको समय प्रदान गर्ने जनाएको छ। सोही दिन 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने आयोगले जनाएको छ। उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरे लगत्तै बिहिबार अपराह्न 3 देखि 6 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। पहिलो चरण अन्तर्गत 32 जिल्लामा मङ्सिर 10 गते बिहान 7 देखि साँझ 5 बजेसम्म मतदान हुनेछ।
नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले वाम गठबन्धनका नेताहरूको निषेधकारी नीतिका कारण बाहिरिनु परेको बताउनु भएको छ। गृह जिल्ला गोर्खामा आयोजित पत्रकार सम्मेलनमा एमाले र माओवादीको दाउपेचले वामपन्थी गठबन्धनमा टिक्न नसकेको गुनासो गर्नुभएको हो। उहाँले भन्नुभयो, वाम गठबन्धनभित्र एमाले र माओवादीमा लुछाचुँडी छ। पार्टी एकता गरेर अघि बढ्ने भन्दा पनि सत्तामा को हावी हुने भन्ने तानातान बढी छ। गोर्खा 2 मेरो जन्मथलो कर्मथलो हो। म यहाँबाट चुनाव उठ्न स्वाभाविक हो, तर चुनाव लड्न पाउँदैनस् भनेर झमेला झिकियो। यस्तै निषेधको जोडफलका कारण वाम गठबन्धनमा टिक्न सकिएन। चुनावपछि एमाले र माओवादी बीच पार्टी एकता नहुने समेत उहाँको दावी थियो। वामपन्थीहरू रूपान्तरण भएर समाजवादी शक्ति बन्नुपर्ने भन्दै उहाँले वामपन्थी र लोकतान्त्रिक भनेर किट्टाकात नगरी दुई शक्ति मिलेर मात्रै देशमा परिवर्तन सम्भव हुने जिकिर गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोरङको मिक्लाजुङ गाउँपालिका 5मा एक घरमा भएको आगलागीमा करिब 70 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। स्थानीय भूपेन्द्र कार्कीको घरमा बिजुली सर्ट भई गए राति भएको आगलागीमा एउटा किराना पसल मिल, कार्कीको दुई तले घर, घरभित्रका नगद गहना र अन्य धनमाल गरी करिब 70 लाख रुपैयाँको क्षति भएको प्रहरीले जनाएको छ। प्रहरी र स्थानीय मिलेर आगो निभाएका थिए।
सुनको मूल्य आज प्रति तोला 200 रुपैयाँले घटेको छ। हिजो तोलाको 56,000 रहेको सुनको मूल्य आज 200 रुपैयाँले घटेर 55,800मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी भने प्रति तोला 765 रुपैयाँमा कारोबार भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आधुनिक समाज निर्माणका क्रममा उत्सर्जित कार्बन डाइअक्साइडका कारण समुद्री जीव सङ्कटमा पर्दै गएको एक अध्ययनले देखाएको छ। कार्बन डाइअक्साइडका कारण समुद्रमा अम्लीयपना बढ्दै गएको र त्यसले समुद्री जीवमा नकारात्मक प्रभाव परेको अध्ययनले देखाएको हो। जर्मनीको नेतृत्वमा 250 भन्दा बढी वैज्ञानिकहरूले 8 वर्ष लगाएर गरेको अध्ययनले रसायनमा आएको परिवर्तनले खाद्य चक्रमा असर पुगी जीवलाई हानि पुर्याउने उल्लेख छ। औद्योगिक क्रान्ति सुरु भएता विश्वव्यापी रूपमा समुद्री पानीमा अम्लीयपन 26% बढेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। अध्ययनको नेतृत्व गरिरहेका प्राध्यापक उल्फ रिभेसनले समुद्रमा बढ्दै गएको अम्लीयपनाका कारण सबै किसिमका जीवलाई असर पर्ने भए पनि त्यसको मात्रा फरक हुन सक्ने बताएको बीबीसीले उल्लेख गरेको छ। भर्खरै जन्मिएका जीव यसबाट बढी प्रभावित भएको उहाँको भनाइ छ।
अब खेल प्रसंग। आगामी डिसेम्बरमा हुने एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको अक्सन आज हुँदैछ। राजधानीको एक होटलमा आज अपराह्न खेलाडीको अक्सन प्रक्रिया सुरु हुने आयोजकले बताएको छ। अक्सनका लागि 90 खेलाडी राखिएको छ। यसअघि अक्सनमा 70 खेलाडी राख्ने भनिए पनि अन्तिममा 20 खेलाडी थप गरी 90 जनालाई राखिएको प्रतियोगिताका प्रबन्ध निर्देशक अमीर अख्तरले बताउनुभयो। फ्रेन्चाइज टिमले अक्सनमा 10 लाख रुपैयाँसम्म खर्च गर्न पाउनेछन् भने यस समूहमा रहेका 3 देखि 5 खेलाडी लिन पाउनेछन्। यस समूहमा पर्ने खेलाडीको भाउ अक्सनमा 1 लाखबाट सुरु हुनेछ र अधिकतम 1,75,000 लगाउन पाउनेछन्। यसअघि नै सहभागी 6 टोलीका मार्की खेलाडी तय भइसकेका छन्। उनीहरूले न्यूनतम 2 लाख पारिश्रमिक पाउनेछन्। Sompal Kami Kathmandu Kings 11, Gyanendra Malla Lalitpur Patriots, Paras Khadka Biratnagar Warriors, Sharad Bheswakar Bhairahawa Gladiators, Shakti Gauchan Pokhara Rhinos र दिपेन्द्र सिंह ऐरी चितवन टाइगर्सको मार्के खेलाडीका रूपमा छन्। यसैबीच युवा स्पिनर सन्दीप लामिछाने र अलराउन्डर आरिफ शेखलाई एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटका लागि यस समूहमा राखिएको छ। नेपाली राष्ट्रिय टोलीबाट प्रभाव पार्दै आए पनि यी दुवै खेलाडी उच्च श्रेणीको यस समूहमा थिएनन्। EPL आयोजक EPL private लिमिटेडले गरेको ए वर्गीकरणमा पर्न नेपाली खेलाडीले राष्ट्रिय टोलीबाट कम्तीमा 3 वर्ष खेलेको हुनुपर्ने नियम थियो। सोही कारण सन्दीप र आरिफ यो वर्गीकरणमा परेका थिएनन्। सन्दीपले लगातार रूपमा राष्ट्रिय टोलीबाट प्रभावशाली प्रदर्शन गर्दै आएको र आरिफ पनि पछिल्लो 3 वर्ष राष्ट्रिय टोलीबाट आउने क्रम जारी रहेको हुँदा उनीहरूलाई यस श्रेणीमा राखिएको आयोजकले जनाएको छ।
जाँदा जाँदा अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार सरकारले अध्यादेश मार्फत चिकित्सा शिक्षा विधेयक ल्याउन सकेन। सरकारको मुख्य सचिवमा लोकदर्शन रेग्मी बढुवा। पूर्व अर्थ सचिव युवराज भूषाल राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नयाँ CEO नियुक्त, पोखरेलको राजीनामा स्वीकृत। आधुनिक समाज निर्माणका क्रममा उत्सर्जित कार्बन डाइअक्साइडका कारण समुद्री जीव सङ्कटमा पर्दै गएको एक अध्ययनको निष्कर्ष। र एभरेस्ट प्रिमियर लिग EPL को खेलाडी चयन प्रक्रिया आज सुरु हुँदै 90 खेलाडी अक्सनमा। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 1 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई कमलासँगै म किरणलाई बिदा दिनुहोस्। नमस्कार।